राजा भनेको खोपीको देउता बन्नु हुँदैन, राजा भनेको निरीह बन्नु हुँदैन, राजा भनेको हात बाँधेर बस्ने पद पनि होइन। झन् नेपाल जस्तो देशमा त हुँदै होइन। हेर्नु, राजाको सक्रियता पहिलेबाट हुनुपर्थ्यो, तर अहिले के छ, अन्तर्राष्ट्रिय राजनीतिले पनि कतै न कतै राजालाई चाहिँ केही न केही मानेमा सहयोग हुन सक्ने गरी अन्तर्राष्ट्रिय राजनीति अगाडि बढिरहेको अवस्थामा अब चाहिँ यो सक्रियता अलिक चाहिँ तीव्र हुनुपर्ने हो। योगेश भट्टराईजीको अब त्यो समाचारमा छ 250 वर्ष हामीले राजालाई मौका दिएका हौँ अरे। योगेश भट्टराईले मौका दिए हो? बोल्न पनि अलि होस पुर्याएर बोल्नुपर्छ नि। 250 वर्ष हामीले राजालाई मौका दियौँ अरे। तर्क पनि एउटा बेसमा बसेर गर्नुपर्छ कि 250 वर्ष योगेश भट्टराईले राजालाई मौका दिए होइन कि 250 वर्ष अगाडि पृथ्वीनारायण शाहले वर्तमान नेपाल देशको नक्सा कोरेको जग बसाल्दिएको पृथ्वीनारायण शाहको ठाउँमा योगेश भट्टराईजीको पुर्खाले नेपाल एकीकरण गर्नुभएको हो कि? त्यो वाहियात कुराहरूभन्दा बाहिर निस्किन पर्यो। अनि नक्सा निर्माण गरिदिएको छ 250 वर्षमा, देशलाई जोगाएर ल्याइदिएको छ 250 वर्षमा। अहिले जति पनि विकास निर्माण यिनले जति पनि हामीले विकास गऱ्यौँ भन्छन्, जुन पनि हामीले निर्माण गऱ्यौँ भन्छन्, यसको सारा रूपरेखा पञ्चायतमै बनिसकेको थियो। आर्मीले चाहिँ के गर्छ भन्ने कुरामा जिज्ञासा लागिरहेछ क्या। सबै कुरा आर्मीले पनि देखिरहेको छ। अहिलेसम्म अब राजनीतिक हस्तक्षेप नभएको संस्था आर्मी हो, होइन? नेपाल प्रहरीलाई त राजनीतिक दलले कुन हैसियतमा पुर्याइदिए, बेला मौकामा घटनाहरू आइरहेकै छन्, काण्डहरू आइरहेकै छन्। आइजिपीलाई तितो तितो शब्दमा आलोचना गरेको जस्तो हुन्छ, तर आफ्नो संस्थाको गरिमा जोगाउन नसक्नु आइजिपीहरूको चाहिँ अहिले ठुलो कमजोरी देखिएको छ। आफ्नो सिपाहीहरूको मनोबल कायम राख्न नसक्नु। बाबुराम भट्टराई गणतन्त्रको सबैभन्दा असफल नेता हो र उहाँलाई एउटा भ्रम र अहङ्कार के छ भने गणतन्त्र मैले ल्याएको व्यवस्था हो, म बाँचुन्जेल चाहिँ गणतन्त्र रहिराख्नुपर्छ भन्ने एउटा भ्रम छ उहाँलाई। गणतन्त्र ल्याइसकेपछि यो गणतन्त्रलाई भोग गर्न नपाएका नेताहरूमध्ये पनि एक नम्बरमा बाबुराम भट्टराई। बाबुराम भट्टराईलाई प्रचण्डले बारम्बार धोका दिए, आफ्नो एउटा निर्वाचन क्षेत्र थियो त्यो पनि प्रचण्डले हडप गरिदिए।
यिनीहरूले लोकतन्त्र नबुझेको योगेश भट्टराईले।
पख्नुहोस्, होइन त्यो बाबुराम भट्टराईमा टुङ्ग्याउँछु म।
हजुर, कृपया तपाईँ कुरा राख्नु त।
त्यसरी चारैतिरबाट फ्रस्ट्रेसनमा परिसकेको पात्रले समाजलाई आफूतिर ध्यान आकर्षित गर्नलाई राजाको बारेमा त्यो अभिव्यक्ति दिनुलाई मलाई चाहिँ त्यो अचम्म लागेको छैन। नेताहरूको अभिव्यक्ति शैली हेर्नुहोस् तपाईँले, एकअर्कालाई गाली गर्ने भन्दा पर केही पनि छैन। भिजन भन्ने कुरो देखिँदैन, मिसन भन्ने कुरो देखिँदैन, देशको चिन्ता देखिँदैन, राष्ट्रियताको चिन्ता देखिँदैन। गाली गलोज भन्दा पर केही पनि छैन, खुट्टा तानातान रिसिबी भन्दा पर केही पनि छैन। मैले यसलाई सिद्ध्याउँछु, यसको राजनीति सिद्ध्याउँछु भन्नेमा मात्रै केन्द्रित छन्। अहिलेको व्यवस्थामा राष्ट्रपति बनेकादेखि प्रधानमन्त्री बनेकादेखि सांसद बनेकादेखि स्थानीय सरकार चलाइराखेकाहरू कोही पनि चोखो छैन।
हजुर,
भोलि कथम कदाचित व्यवस्था परिवर्तन भयो भने वामदेव गौतमले एकचोटि इन्टरभ्यूमा भनेको जस्तो हामीले जेलमा जानुपर्छ भन्ने अवस्था निर्माण हुन्छ भन्ने कुरा यिनीहरूलाई थाहा छ। राजाको विरुद्धमा आफ्ना कार्यकर्ताहरूलाई चाहिँ मानसिक रूपले तयार बनाएर राख्ने, यो गणतान्त्रिक व्यवस्था ल्याइसके पछाडिको 16, 17, 18 वर्षमा राजनीतिक दलले विकासमा लगानी गरेन के, कार्यकर्तालाई व्यवस्था प्रेमी बनाउनुको लागि लगानी गरेको छ। त्यही भएर उसको कार्यकर्ताले यो जतिसुकै गनाइसकेको गणतन्त्रलाई पनि सुन्दर व्यवस्था देख्छ। गणतन्त्र गनाएको यी पार्टीका कार्यकर्ताले थाहा नै पाइरहेका छैन, नाकमा बुजो लगाएर बसेका छन्। देश बर्बाद भइसक्यो, आँखा बन्द गरेर बसेका छन्। रोग भोक शोक गरिबी चारैतिर छ, कान थुनेर बसेका छन्। अनि के भन्छन्, गणतन्त्र सुन्दर व्यवस्था हो। कसका लागि सुन्दर व्यवस्था हो? भ्रष्टहरूका लागि, तस्करका लागि, दलालका लागि, माफियाहरूको लागि, विदेशीको अगाडि लम्पसार पर्नेहरूका लागि, विदेशीलाई देशका सूचना बेच्नेहरूका लागि सुन्दर व्यवस्था हो। जनताको लागि सबै धर्म समान भन्थे नि त यिनले, के का सबै धर्म समान? यो त युएसएआइडीले अरबौँ रुपियाँ दिइरहेको रहेछ, त्यो अरबौँ रुपियाँका लागि पो धर्मनिरपेक्षता रहेछ त। अमेरिका चाहिँ उहाँ महाविद्वानहरूको बाउ हो र न्याय अन्याय गर्नलाई, उसको पैसा हो, उसको मर्जी हो नि। अनि यिनीहरूका कुरा हिजो त्यो 3-4 जना भिखमङ्गा भिखारीहरू खान नपाएकाहरू प्ले कार्ड बोकेर गइरहेको रहेछन्, युएसएडलाई जोगाउनुपर्छ, एमसिसी फिर्ता ल्याउनुपर्छ, अमेरिकाले चाहिँ अनुदान दिनुपर्छ भनेर। यिनीहरूलाई के लाग्छ भने कि यिनीहरूले त्यही त भने यिनीहरूले प्ले कार्ड बोकेर बसे अनि डोनाल्ड ट्रम्प चाहिँ थर्कियो।
नेपालको नेतालाई घुर्का जस्तो गरेर यिनीहरूले।
अब डोनाल्ड ट्रम्पको कुर्सी चाहिँ खतरामा पर्यो। लाज पनि यिनीहरूलाई देखेर लाज मान्छ होला कि, भिखारीको पनि एउटा इज्जत हुन्छ। हेर्नुहोस् के गर्नु पर्यो भने नि अमेरिकाको चाहिँ एम्बेसीमा बसेका ती सुरक्षाकर्मीहरूले बाटो हिँड्ने मान्छेलाई चाहिँ एकछिन यहाँ नउभिनुहोस् भन्छ, ती प्ले कार्ड बोकेर त्यो पनि बाटो पारी उभिया छन्। फेरि त्यहाँ एम्बेसीको गेटमा गयो भने त चुटेर पठाउँछ, फेरि थाहा छ।
जिन्दगी नखाएको चुट्याइ खाइन्छ भनेर एम्बेसीको गेटमा नगएर बाटो यतापट्टि आएर नाटक देखाइरहेछन् कि। त्यो पनि त्यो गएर त्यहाँ पनि चुटेर पठाए हुन्छ कि यिनीहरूलाई। यस्तै यस्तैले हो क्या नेपालको अन्तर्राष्ट्रिय बेइज्जती गरेको।
आदरणीय दर्शकवृन्द नमस्कार। जल्दो बल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ राजनीतिक विश्लेषक धार्मिक अभियन्ता अभिषेक जोशीजी। स्वागत छ यहाँलाई।
हजुर नमस्कार, एकदमै ठिक छ।
के छ, आराम हुनुहुन्छ? यहाँ बसेर राजालाई इज्जत गर्नुहोस् त भन्नुभयो, तर नेताहरू त बदला लिने शैलीमा राजालाई नै जेल हाल्ने कुराहरू, कारवाही गर्ने कुराहरू गर्दैछ नि त। बाबुराम भट्टराई सबैभन्दा बढी लोकतन्त्रमा राजा आम नेपाली नागरिकको हैसियतमा बोल्दा बाबुराम भट्टराईले जुन प्रतिक्रिया दिनुभएको छ, सुन्नुभएको छ त्यो?
बाबुराम भट्टराई गणतन्त्रको सबैभन्दा असफल नेता हो। उहाँमा आफैमा पनि एउटा फ्रस्ट्रेसन छ र उहाँलाई एउटा भ्रम र अहङ्कार के छ भने गणतन्त्र मैले ल्याएको व्यवस्था हो, म बाँचुन्जेल चाहिँ गणतन्त्र रहिराख्नुपर्छ भन्ने एउटा भ्रम छ उहाँलाई।
हजुर
भ्रमको शिकार हुनुभएको छ, उमेरले वृद्ध हुनुहुन्छ, असफलताले गर्दा कतै न कतै उहाँलाई डिप्रेसन छ। त्यो उहाँको अनुहारमा पनि देखिन्छ, उहाँको बोलीमा पनि त्यो छटपटी हामी सहजै महसुस गर्न सक्छौँ। अस्ति उहाँले जुन अधिवेशन सम्पन्न गर्नुभयो आफ्नो पार्टीको, त्यो दिन पनि पत्रकारले प्रश्न गर्दाखेरि जसरी बिच्किँदै हुनुहुन्थ्यो उहाँ, जसरी त्यो प्रश्नसँग भाग्ने प्रयास गर्दै हुनुहुन्थ्यो, त्यसले बाबुराम भट्टराईको फ्रस्ट्रेसन चाहिँ प्रष्टै देखिएको छ।
हजुर।
त्यसो हुँदाखेरि अब आफैमा फ्रस्ट्रेटेड, आफैमा असफल भइसकेको एउटा वयोवृद्ध नेताले के बोल्यो भन्ने कुराले माने राख्दैन। उहाँलाई आकर्षण चाहिएको छ। आकर्षण चाहिएको हुनाले बाबुराम भट्टराईले यस्तो खतरा कुरा बोल्यो, बाबुराम भट्टराईले यो बोल्यो भनेर त्यसमाथि टिप्पणी होस्, बहस होस्, चर्चा होस्, छलफल होस् र मेरो नाम चाहिँ बहसको चाहिँ केन्द्रमा परोस् भन्ने त्यो आन्तर्य चाहिँ हुनसक्छ।
ए हराएको नामलाई जे पाए त्यही बोलेर आफू पुनर्ताजगी हुन खोजेको,
त्यो आन्तर्य हुनसक्छ, त्यो हो, त्यो आन्तर्य हुनसक्छ। मैले भने नि गणतान्त्रिक
प्रतिगमनतिर गए, देशविरुद्ध षड्यन्त्र गर्न थाले अनि व्यवस्था विरोधीहरूसँग साँठगाँठ गरे भन्दै
प्रतिगमन, मैले अघि भनेको कुरो, गणतन्त्र ल्याइसके पछाडि सबैभन्दा असफल नेता बाबुराम भट्टराई, त्यो फ्रस्ट्रेसन उहाँलाई छ। यो गणतन्त्र ल्याइसकेपछि यो गणतन्त्रलाई भोग गर्न नपाएका नेताहरूमध्ये पनि एक नम्बरमा बाबुराम भट्टराई, त्यो पनि छटपटी उहाँलाई छ। आफूले देख्दा देख्दै प्रचण्ड बारम्बार प्रधानमन्त्री, आफूले देख्दा देख्दै केपी ओली बारम्बार प्रधानमन्त्री, आफूले देख्दा देख्दै देउवा बारम्बार प्रधानमन्त्री, आफूले देख्दा देख्दै रामवरण यादव राष्ट्रपति, विद्यादेवी भण्डारी राष्ट्रपति, रामचन्द्र पौडेल राष्ट्रपति, आफू के त भन्दा केही न केही खाइन पाई छालाको टोपीलाई
होइन, चौरीबाट पनि एउटा तपाईँको अभियन्ताले लखेटेको हुन्छ, कार्यक्रममै एकजनाले प्रश्न गर्दा यसलाई निकाल भनेर भन्नुपर्ने अवस्था आयो।
हो त्यही भने। अनि त्यो फ्रस्ट्रेसन छ क्या, सबैतिरबाट फ्रस्ट्रेसन। बाबुराम भट्टराईलाई प्रचण्डले बारम्बार धोका दिए, आफ्नो एउटा निर्वाचन क्षेत्र थियो त्यो पनि प्रचण्डले हडप गरिदिए।
यिनीहरूले लोकतन्त्र नबुझेको योगेश भट्टराईले, हजुर हजुर कृपया तपाईँको राख्नु त
पख्नुहोस्, होइन त्यो बाबुराम भट्टराईमा टुङ्ग्याउँछु म। त्यसरी चारैतिरबाट फ्रस्ट्रेसनमा परिसकेको पात्रले समाजलाई आफूतिर ध्यान आकर्षित गर्नलाई राजाको बारेमा त्यो अभिव्यक्ति दिनुलाई मलाई चाहिँ त्यो अचम्म लागेको छैन, त्यो स्वाभाविक हो।
भने अर्थ कहिलेकाहीँ केपी ओली विरुद्ध राजा कहिले पनि बोलेको देखिँदैन, तर केपी ओली पनि प्रधानमन्त्रीको कुर्सीमा बसेर पनि त्यो खालको एउटा आरोप लगाइरहेको हुन्छ।
त्यो राजाको अभिव्यक्ति शैली र नेताहरूको अभिव्यक्ति शैलीमा त आकाश जमिनको फरक छ, शब्द चयनमा फरक छ, सम्बोधनमा फरक छ, भावमा फरक छ, विचारमा फरक छ। नेताहरूको अभिव्यक्ति शैली हेर्नुहोस् तपाईँले, एकअर्कालाई गाली गर्ने भन्दा पर केही पनि छैन। भिजन भन्ने कुरो देखिँदैन, मिसन भन्ने कुरो देखिँदैन, देशको चिन्ता देखिँदैन, राष्ट्रियताको चिन्ता देखिँदैन। गाली गलोज भन्दा पर केही पनि छैन, खुट्टा तानातान रिसिबी भन्दा पर केही पनि छैन। मैले यसलाई सिद्ध्याउँछु, यसको राजनीति सिद्ध्याउँछु भन्नेमा मात्रै केन्द्रित छन्। तर राजाले कसैको राजनीति सिद्ध्याउँछु भनेर अभिव्यक्ति दिएको पनि पाइँदैन, कसैलाई शत्रु, प्रधान शत्रु मानेको पनि देखिँदैन, कसैप्रति अपशब्द पनि छैन, कसैप्रति निम्न स्तरको सम्बोधन पनि छैन।
बस देशप्रतिको चिन्तन छ।
देशप्रतिको चिन्ता छ। अहिले पनि राजाको अभिव्यक्ति के हो त भन्दाखेरि सबै मिलेर अगाडि बढौँ, यो सङ्कटबाट देशलाई निकाल्न सबैले आफ्नो आफ्नो ठाउँबाट भूमिका खेलौँ, त्यति नै हो। त्यसमा पनि आपत्ति जनाउनु पर्ने कुरो के छ, कारण के छ?
योगेश भट्टराई लोकतन्त्रमाथिको यो हो, यो हुन सक्दैन, राजा आउँदैन खालको अभिव्यक्ति दिइरहेको थिए, प्रतिगमनको कुरा।
योगेश भट्टराई एमसीसीको प्रवक्ता बनेर बसेको मान्छे, पछिल्लोचोटि चन्द्र ढकालको प्रवक्ता बनेर बसेको मान्छे अहिले आएर चाहिँ अब राजाले धेरै चलमलाउनु हुँदैन भन्ने अनि प्रतिगमनका कुरा गर्ने, अग्रगमनका कुरा गर्ने। प्रतिगमन भने के, अग्रगमन भने के? तपाईँको देश भड्खालोमा जान आँटिसक्यो, चारैतिरबाट देश असफल भइसक्यो, चारैतिर भ्रष्टाचारभन्दा पर के पनि छैन, राजनीतिक हस्तक्षेपभन्दा पर के पनि छैन।
तपाईँका विकास योजना सब ठप्प छन्। अरू कुरा नगरौँ हामी। यो पूर्व जाने बाटो जुन छ, अस्तिको बाढीले बगायो, त्यहाँ सिनको भाँचेको छैन। तपाईँ बीपी हाइवेको राजमार्गको कुरा तपाईँ अहिले पनि जानुहोस्, त्यो बाढीले ढालेको घर पनि त्यत्तिकै छ, बाढीले बगाएका बाटाहरूका अवशेष पनि त्यही छन्।
बीपी हाइवेको कुरा होइन, उनी त ताप्लेजुङका सांसद हुन्, अनि
पख्नुहोस्, होइन मैले भनेको। अनि विकास निर्माण केही गर्न नसक्ने, सम्भावना केही पनि देखाउन नसक्ने, रोजगार केही पनि दिलाउन नसक्ने, अनि भ्याक्सिन लाउनु परेको छ विदेशीको अनुदानमा। एउटा चाहिँ सामान्य खाले तपाईँको चाहिँ स्वास्थ्य जनचेतना जगाउनलाई एउटा कार्यक्रम गर्नु परेको छ विदेशीको अनुदानमा, विद्यार्थीलाई खाजा खिलाउनु परेको छ विदेशीको अनुदानमा, शिक्षकलाई तलब दिनु परेको छ विदेशीको अनुदानमा। अनि यो अग्रगमन हो। यो अग्रगमन हो भने प्रतिगमन चाहिँ के हो त त्यसपछि?
राजावादी सलबलाउन थाले, राजा जे पाए त्यही बोल्न थाले भन्छन् त यहाँ।
अनि यिनीहरू चाहिँ जे पाए त्यही बोलेका छैनन्।
शङ्कर पोखरेल त्यही भनिरहेछन्।
होइन, उनीहरूको अभिव्यक्ति शैलीलाई हेर्नुहोस् न पहिला। उनीहरूले त के ठान्छन् भन्दा यो देश नै अब हाम्रो चाहिँ नि बपौती भयो, हाम्रो सम्पत्ति भयो, हामीले यहाँ जे गरे पनि हुन्छ भन्ने उनीहरूमा त्यो एउटा दम्भ छ। त्यो दम्भको कारणले गर्दाखेरि उहाँहरूलाई के लाग्छ भने हामी जेसुकै गर्न पनि छुट छ।
अनि राजाले साँच्चै नै आह्वान गरे भने जनता आउँछन् र हामीलाई लखेट्छन् भनेर यिनीहरू बोलेका हुन्, त्यो जे पाए त्यही बोल्न थाले हुन्।
एउटा अर्को कारण के पनि छ भने अहिलेको व्यवस्थामा राष्ट्रपति बनेकादेखि, प्रधानमन्त्री बनेकादेखि, सांसद बनेकादेखि स्थानीय सरकार चलाइराखेकाहरू कोही पनि चोखो छैन।
हजुर।
भोलि कथम कदाचित व्यवस्था परिवर्तन भयो भने वामदेव गौतमले एकचोटि इन्टरभ्यूमा भनेको जस्तो हामीले जेलमा जानुपर्छ भन्ने अवस्था निर्माण हुन्छ भन्ने कुरा यिनीहरूलाई थाहा छ। त्यो कारणले गर्दा आफू जेल जानबाट जोगिनुको लागि के गर्ने त भन्दाखेरि राजाको विरुद्धमा आफ्ना कार्यकर्ताहरूलाई चाहिँ मानसिक रूपले तयार बनाएर राख्ने। यो गणतान्त्रिक व्यवस्था ल्याइसके पछाडिको 16, 17, 18 वर्षमा राजनीतिक दलले विकासमा लगानी गरेन के, कार्यकर्तालाई व्यवस्था प्रेमी बनाउनुको लागि लगानी गरेको छ। त्यही भएर उसको कार्यकर्ताले यो जतिसुकै गनाइसकेको गणतन्त्रलाई पनि सुन्दर व्यवस्था देख्छ, योभन्दा उत्तम व्यवस्था देख्दैन।
ए, कार्यकर्तालाई व्यवस्था प्रेमी बनाउनको लागि मात्रै यिनीहरूले लगानी गरिरहेछ,
लगानी त्यसमा मात्रै गरेको छ। त्यसकारण तपाईँले हेर्नुहोस्, त्यो पार्टीको नेता अथवा कार्यकर्ता अथवा मतदाताले कहिले पनि गणतन्त्र चाहिँ असफल व्यवस्था भइसक्यो, यो व्यवस्थाले देश चल्दैन भन्दैन, किनभने उसको दिमाग नै यसरी तयार पारियो। 15-16 वर्षमा यति धेरै लगानी गरिएको छ यो दिमाग तयार पार्नलाई कि पैसा दिए, प्रशिक्षण दिए, विभिन्न प्रकारका अवसर दिए, लोभ लालच गरे, अनेक प्रकारले।
पैसा दिएर गाडी घर घोडा सबै दिए नि,
जो एक गिलास रक्सीमा बिक्छ त्यसलाई एक गिलास रक्सीमा किनेको छ, जो एक क्वार्टर रक्सीमा बिक्छ त्यसलाई एक क्वार्टर रक्सीमा किनेको छ, जो एक बोतल रक्सीमा बिक्छ त्यसलाई एक बोतल रक्सीमा किनेको छ। फेरि यहाँ बिक्ने र किन्ने रेट पनि ठुलो छैन नि त। अनि यो सबैलाई बेला बेलामा प्रशिक्षण दिने, विभिन्न प्रकारका शीर्षकहरूमा भेला गर्ने, भोज खिलाउने, मासु खिलाउने, रक्सी खिलाउने र व्यवस्था प्रेमी बनाउने माइन्ड म्यानेजमेन्ट यति दह्रो तरिकाले गरियो 15-16 वर्षमा कि गणतन्त्र गनाएको यी पार्टीका कार्यकर्ताले थाहा नै पाइरहेका छैन, नाकमा बुझो लगाएर बसेका छन्। देश बर्बाद भइसक्यो, आँखा बन्द गरेर बसेका छन्। रोग भोग शोक गरिबी चारैतिर छ, कान थुनेर बसेका छन्। अनि के भन्छन्, गणतन्त्र सुन्दर व्यवस्था हो। कसका लागि सुन्दर व्यवस्था हो? भ्रष्टहरूका लागि, तस्करका लागि, दलालका लागि, माफियाहरूको लागि, विदेशीको अगाडि लम्पसार पर्नेहरूका लागि, विदेशीलाई देशका सूचना बेच्नेहरूका लागि सुन्दर व्यवस्था हो।
देशद्रोहीहरूको लागि सुन्दर व्यवस्था।
देशद्रोहीका लागि सुन्दर व्यवस्था, त्यही देखिया छ नि। नत्र एउटा चाहिँ गृहमन्त्री भइसकेको मान्छेले आफ्नै देशको जनता बेच्छ, मानव तस्करी गर्छ 2-4 करोड पैसाको लोभमा। एउटा चाहिँ प्रदेश स्तरीय मन्त्री खाइसकेको मान्छेले आफ्नै देशको मान्छे बेच्छ, मानव तस्करी गर्छ। एउटा सांसदले मानव तस्करीमा संलग्न हुनु भनेको कति ठुलो अपराध, आफै विचार गर्नुहोस् त। जसलाई जनताले भोट दिएर तपाईँ मेरो अभिभावक बनेर सदनमा उभिनुहोस् भनेर पठाएको छ, संरक्षक बनाएर पठाएको छ, रक्षक नै भक्षक बन्ने अवस्था निर्माण हुन्छ भने यसलाई तपाईँ जनताको लागि आएको सुन्दर व्यवस्था भन्ने ठाउँै रहेन नि।
त्यसैले यिनीहरू तिलमिलाएको डराएका हुन्।
त्यही भन्दैछु। अनि अब यसरी आफू चाहिँ टाउकोदेखि खुट्टासम्म अनेक प्रकारका आरोप प्रत्यारोप काण्डहरूमा लेनदेनहरूमा मुछिएर बसेको अवस्था छ। भोलि कथम कदाचित व्यवस्था परिवर्तन भइदियो भने कारवाहीमा पर्ने को हो त भन्दा एक नम्बरदेखि कारवाहीमा पर्ने हो। त एक नम्बरमा को छ त? एक नम्बरमा त वडाको कार्यकर्ता त छैन, एक नम्बरमा त केन्द्रीय नेता नै छ। हो त्यो भोलि आफू जेल नजानुको लागि आज उसले के गर्दैछ भने खबरदार, राजा आयो भने बर्बाद हुन्छ, राजा आयो भने प्रतिगमन हुन्छ। अनि के अहिले चाहिँ अग्रगमन हो र?
यो अग्रगमन हो भने प्रतिगमन चाहिँ के हो त त्यसो भए?
प्रतिगमन हुने गरेको अभिव्यक्ति पनि छैन।
होइन, मैले भने नि उहाँहरूको भाषालाई मैले आधार मानेको, यसलाई त म अग्रगमन मान्दिनँ होइन। उहाँहरूले यसलाई अग्रगमन ठान्नु भएको छ। यो खालको भाँड भैलोलाई, अस्तव्यस्ततालाई उहाँहरूले अग्रगमन ठान्नु भएको छ भने त्यसपछि तपाईँ प्रतिगमनको व्याख्या चाहिँ के दिनुहुन्छ त? कुन अवस्थालाई तपाईँ प्रतिगमन मान्ने त? त्यो कुरा हो। अनि अर्को कुरो के हो भने अहिले आएर यसो हेर्दाखेरि यो गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता यो चाहिँ नेपाली जनताका लागि ल्याएका हौँ, यो चाहिँ हामीले देश विकास गर्नको लागि ल्याएका हौँ, हामीले जनतालाई अधिकार दिनका लागि ल्याएका हौँ। यिनले मिठा मिठा शब्दमा यसको व्याख्या गरे, यसको पक्षपोषण गरे। तर कुरो के रहेछ भन्दा यही चिज टिकाउनुको लागि अमेरिका र युरोपबाट ठुलो पैसा आउँदो रहेछ। सङ्घीयता टिकाउनलाई अरबौँ पैसा आउँदो रहेछ, गणतन्त्र टिकाउनलाई अरबौँ पैसा आउँदो रहेछ, धर्मनिरपेक्षता टिकाउनलाई अरबौँ पैसा आउँदो रहेछ। अनि त्यो अरबौँ पैसाको लोभ लालचले गर्दाखेरि यी नेताहरूले चाहिँ गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षताको माला जप्दो रहेछन्, भजन गाउँदो रहेछन्। अब यो खर्च आउन छोड्यो, अब यो पैसा आउन बन्द भयो, अब अरबौँ अर्ब रुपियाँ आउन बन्द भयो यो तिनवटा शीर्षकमा। अब यिनले के गर्छन्? अब भजन गाउँछन्, अब गुणगान गाउँछन्, अब माला जप्छन्।
देख्दै थिएँ यो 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 यो
अहिलेसम्मको त त्यही देखियो नि, यो त जनताका लागि सङ्घीयता होइन रहेछ नि त। अमेरिकाले अरबौँ रुपियाँ दिन्छ त्यसका लागि सङ्घीयता रहेछ, जनताको लागि सबै धर्म समान भन्थे नि त यिनले, के का सबै धर्म समान? यो त युएसएआइडीले अरबौँ रुपियाँ दिइरहेको रहेछ, त्यो अरबौँ रुपियाँका लागि पो धर्मनिरपेक्षता रहेछ त।
अन्याय गर भन्दैछ नि त। आज मैले रातोपाटीमा दुई चारजना विद्वानहरूको नाम देखाएको थिएँ।
अनि हो यस्तो लाजमर्दो अवस्था
अमेरिकाले अन्याय गरेर त 83 अरब रुपियाँको जुन कुरा छ, एमसिसी मार्फत तपाईँको 10वटा प्रोजेक्टमा उनै खुल्या रहेछ, टेन्डरै आह्वान भएर रहेछ।
अमेरिका होइन अमेरिका चाहिँ उहाँ महाविद्वानहरूको बाउ हो र न्याय अन्याय गर्नलाई, उसको पैसा हो, उसको मर्जी हो नि। अनि यिनीहरूका कुरा हिजो त्यो 3-4 जना भिखमङ्गा भिखारीहरू खान नपाएकाहरू प्ले कार्ड बोकेर गइरहेका रहेछन्, युएसएडलाई जोगाउनुपर्छ, एमसिसी फिर्ता ल्याउनुपर्छ, अमेरिकाले चाहिँ अनुदान दिनुपर्छ भनेर। यिनीहरूलाई के लाग्छ भने कि यिनीहरूले त्यही त भने यिनीहरूले प्ले कार्ड बोकेर बसे अनि डोनाल्ड ट्रम्प चाहिँ थर्कियो, अब डोनाल्ड ट्रम्पको कुर्सी चाहिँ खतरामा पर्यो।
नेपालको नेतालाई घुर्का जस्तो गरेर यिनीहरूले।
लाज पनि यिनीहरूलाई देखेर लाज मान्छ होला कि, भिखारीको पनि एउटा इज्जत हुन्छ हेर्नुहोस्, तर यिनीहरू त इज्जतविहीन भिखारीहरू। अनि यिनलाई नै हामीले ठुला ठालु ठानिदिनु पर्ने, यिनलाई नै हामीले चाहिँ सम्मान गरिदिनु पर्ने।
भनेपछि अब जुन दाना पानी थियो त्यो बन्द भयो अनि रोइलो यिनीहरूको।
त्यो सुन्नुहोस् के गर्नु पर्यो भने नि, अमेरिकाको चाहिँ एम्बेसीमा बसेका ती सुरक्षाकर्मीहरूले बाटो हिँड्ने मान्छेलाई चाहिँ एकछिन यहाँ नउभिनुहोस् भन्छ, ती प्ले कार्ड बोकेर त्यो पनि बाटो पारी उभिया छन्। फेरि त्यहाँ एम्बेसीको गेटमा गयो भने त चुटेर पठाउँछ, फेरि थाहा छ जिन्दगी नखाएको चुटे खाइन्छ भनेर एम्बेसीको गेटमा नगएर बाटो यतापट्टि आएर नाटक देखाइरहेछन् कि। त्यो पनि त्यो गएर त्यहाँ पनि चुटेर पठाए हुन्छ कि यिनीहरूलाई। यस्तै यस्तैले हो क्या नेपालको अन्तर्राष्ट्रिय बेइज्जती गरेको। नेपाललाई दुनियाँको अगाडि एउटा भिखारी देश देखाउनुमा यस्तै यस्तै पात्र मुख्य भूमिकामा छन् जो आज चाहिँ युएसएड जोगाउनुपर्छ भनेर। र यिनीहरूका तर्क सुन्दा मलाई बडा गजब लाग्छ भने कि
अनि हामीले गलत ठाउँमा लगानी गऱ्यौँ, त्यहाँ बिगार्ने काम भयो, धर्मान्तरणमा लगानी भएछ र सङ्घीयताको नाममा जुन पैसा दियौँ त्यो दुरुपयोग भयो भनेर त ट्रम्पले बोलिसक्यो नि।
हो त सत्य कुरा हो नि। अनि अमेरिकनको पैसा हो, अमेरिकनको इच्छा नि कहाँ लगानी गर्छ। अनि अन्याय भयो पैसा दे फिर्ता दे किन दिन्छ भने के, न यिनीहरूको बाउ हो अमेरिका, न उसले तिमीहरूलाई पाल्ने जिम्मा लिएको छ कि भन्न पर्यो मेरो स्वास्नीको, मेरो बालबच्चाको, मेरो घरको अमेरिकाले जिम्मा लिएको थियो, अब चाहिँ टुहुरा हुने भए, हिजो चाहिँ जो बाइडेनले जिम्मा लिएको थियो, अब डोनाल्ड ट्रम्पले जिम्मा लिनुपर्छ भन्नु पर्यो। होइन भने एउटा स्वतन्त्र देशको नागरिकले अर्को देशसँग हामीलाई चाहिँ भिखारी बनाएर राख, हामीलाई चाहिँ भिख दे, तैँले भिख रोक्न पाउँदैनस् भन्नु लाजमर्दो कुरा होइन।
र अभिषेकजी, यो एउटा विषयमा कुरा गरौँ। जस्तै राजा बोल्दै म केही काङ्ग्रेसीहरू पनि कृष्ण सिटौला पनि बोलेको देखेको थिएँ होइन, कुनै तुर्क छ यो बारे टिका टिप्पणी नगरौँ भने एमाले जस्तो तुच्छ शब्दमा त बोलेका छैनन्। राजाकालमा मन्त्री प्रधानमन्त्री खानेहरू यही काङ्ग्रेस एमाले। यो गणतन्त्र त 17,000 मारेर आरोप खेपेर गणतन्त्रका पिता प्रचण्ड भन्छन् नि, सबैले भनेका छन् नि यो कुरा। तर प्रचण्ड चाहिँ टिका टिप्पणीमा छैनन्, माओवादी पनि त्यति टिका टिप्पणीमा भएको देखिँदैन।
मैले अर्को पनि सुने, सुन्नुहोस्,
काङ्ग्रेस एमाले चाहिँ किन यसरी आक्रमण भएको राजाप्रति?
त्यो यिनीहरू कस्तो भने राजाले हिजो असफल भनेर ट्याग लगाइदिएका दलहरू हुन् के। अनि त्यो कारणले गर्दा यिनीहरूलाई के थाहा छ भने भोलि फेरि हामीलाई चाहिँ राजाले असफलकै ट्याग लगाइदिन्छ र हामी सत्ता भोग गर्न पाउँदैनौँ भन्ने स्वार्थ हो। मैले योगेश भट्टराईजीको अब त्यो समाचारमा छ, बोले नबोले मलाई थाहा छैन, तर लेखिएको समाचारमा के छ भने 250 वर्ष हामीले राजालाई मौका दिएका हौँ अरे। योगेश भट्टराईले मौका दिए हो? बोल्न पनि अलि होस पुर्याएर बोल्नुपर्छ नि। 250 वर्ष हामीले राजालाई मौका दियौँ अरे, कतिखेर दिएर आयो योगेश भट्टराईले राजालाई मौका?
होइन, आफ्नै क्षेत्रमा गएर पाइला टेक्न भनौँ न भन्छन् क्या जनताहरूले, त्यहाँको जनताले
होइन, त्यही भने कि होइन। अनि तर्क पनि एउटा बेसमा बसेर गर्नुपर्छ कि 250 वर्ष योगेश भट्टराईले राजालाई मौका दिए होइन कि 250 वर्ष अगाडि पृथ्वीनारायण शाहले वर्तमान नेपाल देशको नक्सा कोरेको, जग बसाल्दिएको सत्य इतिहास हो, सत्य इतिहास बोल्नुपर्छ।
एकीकरण गरे हो,
र जङ्गबहादुर राणाको समयसम्म आइपुग्दाखेरि अथवा राणाकालसम्म आइपुग्दाखेरि विश्व राजनीतिमा जुन प्रकारको उथलपुथल भइरहेको थियो, त्यो उथलपुथलले गर्दा होला हामी कति ठाउँमा चुक्यौँ होला। के आज यिनीहरू चाहिँ सबै ठाउँमा सफल भएका छन्? यिनीहरू सबै ठाउँमा सफल भएका छन् भने चरम भ्रष्टाचार किन त? शिक्षा असफल किन? स्वास्थ्य असफल किन? रोजगार किन मान्छेले पाइरहेको छैन त यी आफूलाई सफल भन्नेहरूको युगमा? त जङ्गबहादुर यिनीहरूको तुलनामा सफल हो किन भन्दाखेरि उसले चारवटा जिल्लाको जमिन फिर्ता लिएर आएको हो नि त, होइन?
नयाँ देशै नयाँ नेपालै भन्छ नि त्यसलाई।
नयाँ नेपालै भन्छ नि त, त्यो त जङ्गबहादुरको then हो नि। अनि के का 250 वर्ष हामीले राजालाई चाहिँ मौका दियौँ भने त
अनि यिनीहरूलाई त्यति पनि अध्ययन रहन्छ। 250 वर्षमा त 104 वर्ष राणा शासन रह्यो, त्यो बाहेक तपाईँको लगभग 70-80 वर्ष त नेपाल एकीकरणको लागि समय खर्च गराएर राजपरिवारले
250 होइन, त्यो पनि छोडिदिनुहोस्, राणा त्यो पनि छोडिदिनुहोस्, किन भन्दा लामो समयसम्म एकीकरणमा समय खर्च भएको छ। त्यस पछाडि जहानिया शासन आयो, त्यहाँभित्र पनि एक खालको चाहिँ नि लुछाचुडी काटमार भएको छ, त्यो सत्य कुरा होइन। तर तपाईँको जङ्गबहादुरको समयसम्म आइपुग्दा पनि नेपालको सिमानाहरू स्थिर हुन सकेको पाइँदैन के। सुव्यवस्थित रूपले नेपालको नक्सा निर्माण गर्ने कार्यलाई जङ्गबहादुर राणाले अन्तिम रूप दिएका हुन् र जङ्गबहादुरको योगदान चारवटा जिल्ला फिर्ता ल्याउने रहेको देखिन्छ, होइन? त त्यसो गर्दाखेरि तत्कालीन समयमा विश्व राजनीति जसरी अगाडि बढिरहेको थियो, त्यो चेपुवामा नेपालले आफ्नो अस्तित्व जोगाउनु नै ठुलो कुरा थियो। हेर्नुहोस्, आफू जोगिएर आउनु नै ठुलो उपलब्धिको रूपमा थियो के। अनि 250 वर्ष मौका दियौँ, कसरी यो चाहिँ नि मतलब उहाँले बोल्न सकेको भन्छु के म चाहिँ। यो उहाँले योगेश भट्टराईजीले नेपाल तयार पार्दै शाह वंशलाई ल 250 वर्ष तपाईँ शासन गर्नुहोस् भनेर सुम्पिदिया हो कि, अथवा पृथ्वीनारायण शाहको ठाउँमा योगेश भट्टराईजीको पुर्खाले नेपाल एकीकरण गर्नुभएको हो कि, त्यो वाहियात कुराहरूभन्दा बाहिर निस्किन पर्यो। अनि नक्सा निर्माण गरिदिएको छ 250 वर्षमा, देशलाई जोगाएर ल्याइदिएको छ 250 वर्षमा। अहिले जति पनि विकास निर्माण यिनले जति पनि हामीले विकास गऱ्यौँ भन्छन्, जुन पनि हामीले निर्माण गऱ्यौँ भन्छन्, यसको सारा रूपरेखा पञ्चायतमै बनिसकेको थियो,
जग्गै उनीहरूले बसालिदिएको, जुन रोडमा गाडी गुड्छ त्यो पनि उनीहरूले बनाइदिएको, एयरपोर्ट उनीहरूले बनाइदिएको, विश्वविद्यालय उनीहरूले बनाइदिएको
पुरै पञ्चायतमा रूपरेखा थियो होइन। हरेक चिज भने यो प्रशासनिक जो अहिले मान्छेहरूले भनिरहेका छन् नि त, तपाईँले हेर्नु पनि भयो होला, मलाई चाहिँ यो कुरा बडा चित्त बुझ्यो। सिंहदरबार कसले बनाएको भन्दा राणाले बनाएको, त्यही सिंहदरबारमा अहिलेसम्म तपाईँको सरकार, नेपाल सरकार बसिरहेको छ। बिआइसिसी कसले बनाइदिएको? राजा वीरेन्द्रले बनाएको, त्यहाँ तपाईँले संसद भवन बनाउनु भएको छ। राष्ट्रपति बसिरहेको त्यो शीतल निवास कसको? त्यो राणाको भवन हो,
हो।
होइन? अनि तपाईँले के बनाउनु भयो त? अनि जति सुन्नुहोस्, जति पनि सरकारी स्कुलहरू छन् सबै तपाईँले खोतल्नुहोस्, तपाईँको चाहिँ नि सक्रिय राजाको सक्रिय शासनकाल पञ्चायतमा बनेका छन्।
इन्टरनेसनल एयरपोर्ट
अनि तपाईँको गणतन्त्रमा कतिवटा सरकारी स्कुल भन्दा सरकारी स्कुलमा विद्यार्थी छैन। हिजो एसएलसी दिने एउटै स्कुलमा 200-300 विद्यार्थी हुन्थे, आज मुस्किलले 15 जना 20 जना विद्यार्थी छन्। अनि नेताहरू बोर्डिङ स्कुल खोलेर बसेका छन्। सरकारी स्कुलमा राजनीतिक दलको हस्तक्षेप छ, प्राइभेट स्कुल खोलेर बसेका छन् नेताहरूले। नेताहरूका हस्पिटल छन्, सरकारी हस्पिटलमा राजनीति चलिरहेको छ। अनि यसलाई चाहिँ अनि त्यस पछाडि सुन्दर व्यवस्था भन्ने, अनि त्यही नेताले सरकारी स्कुलको शिक्षा ध्वस्त बनाइदिएको छ, मन्त्री खाएर सदनमा बसेर नीति बनाएर।
यिनीहरूको यो आक्रामकता चाहिँ
अनि आफूले चाहिँ बोर्डिङ स्कुलमा महँगोभन्दा महँगो फी ल्याएर फेरि चाहिँ बालबच्चालाई शिक्षा दिइरहेको छ।
त्यो त तपाईँको सहकारीदेखि लिएर ब्याङ्कदेखि लिएर इन्सुरेन्स रिइन्सुरेन्स सबैमा यिनीहरूले आफ्नो कब्जा जमाइसक्यो नि।
हरेक चिज त्यसो नि होइन, पुरै पुरै
अब दुर्गा प्रसाईजी लगायतका अभियन्ताहरूको वा सांसदहरूकै आरोप सुन्दाखेरि सबै तस्कर माफिया व्यापारीहरूसँग साँठगाँठ गरेर यिनीहरूको प्रत्यक्ष अप्रत्यक्ष लगानी छ भनिएको छ।
होइन, त्यो छ। अनि अर्को दुर्भाग्यको कुरा, नेपाल एयरलाइन्स कहिलेदेखि डुब्यो? शाही नेपाल वायु सेवा निगम भन्थ्यो, त्यो कहिलेदेखि डुब्यो भन्दाखेरि तपाईँ जब बहुदल आयो, नेपाली काङ्ग्रेसका सभापति गिरिजाप्रसाद कोइरालाको सक्रिय नेतृत्वमा त्यसलाई ध्वस्त पार्ने काम गरियो, भ्रष्टाचारको बिउ छर्ने काम गरियो।
दल आएपछि त सबै डुब्यो नि, तपाईँको संस्थानहरू डुबे।
हेर्नुहोस् है, एकातिर यिनीहरू आफूलाई समाजवादी भन्छन्, अर्कोतिर यिनीहरूको पूर्ण बेहोरा फेरि पुँजीवादी छ। अब यी पुँजीवादी हुन् कि समाजवादी हुन्, यिनको कित्ता आफै क्लियर छैन। यिनका विधानमा समाजवाद छ, चरित्र पूर्ण रूपले पुँजीवाद छ। भनिसकेपछि यो कुहिरोको काग जस्तो बनेर बसिरहेको अवस्थामा यिनले गरेका जति पनि घिनलाग्दा कामहरू छन्, ती घिनलाग्दा कामहरूलाई ढाकछोप गर्नको लागि अनि योगेश भट्टराईका जस्ता कुतर्क के 250 वर्ष त मौका दिएको हो नि अरे।
अनि यिनीहरू फेरि हेर्नुहोस् न, प्रचण्डले केपी ओलीलाई राजावादी भनेर आरोप लाउँछन्, ओलीले प्रचण्डलाई राजासँग साँठगाँठ गर्यो भन्ने आरोप लाउँछन्। अब काङ्ग्रेस त हिजोको काङ्ग्रेसको कुरा गर्ने हो भने 62-63 भन्दा अगाडि काङ्ग्रेसको कुरा गर्ने भने राजासहितको प्रजातन्त्रमा ऊ विश्वास राख्दछ। अहिले पनि बहुमत लगभग त्यता छ, कुन शक्ति
होइन, काङ्ग्रेसभित्रको ठुलो पङ्क्ति छ जसले राजासहितको प्रजातन्त्रमा विश्वास गर्छ, हिन्दू राष्ट्रमा विश्वास गर्छ। तर दुर्भाग्य के हो भन्दा काङ्ग्रेसको जुन प्रभावशाली नेतृत्व वर्ग छ त्यो पूर्ण रूपले गणतान्त्रिक र धर्मनिरपेक्षतावादी छ। त्यो कारणले गर्दा कङ्ग्रेसभित्र राजसंस्था सहितको प्रजातन्त्र र हिन्दू राष्ट्र चाहिन्छ भन्ने कित्ता चाहिँ दबिएर बसेको छ।
हजुर,
त्यसले चाहिँ नेतृत्व वर्गमा हस्तक्षेप गर्न सकिरहेको अवस्था छैन र यो तरिकाले नेपाल चल्दैन है भन्ने कुरा एमालेमा बसेका कार्यकर्ता पङ्क्तिलाई पनि थाहा छ, माओवादीमा बसेको कार्यकर्ता पङ्क्तिलाई पनि थाहा छ। तर त्यो घेरा तोडेर त्यो स्कुलिङभन्दा बाहिर आउन सकिरहेको छैन क्या। जुन तरिकाले उनीहरूको दिमाग भुटिएको छ नि, हो त्यो भुटिएको दिमागभन्दा बाहिर निस्किन सकिरहेको छैन उनीहरू।
यिनीहरूलाई कुन भूतले तर्सायो भने जस्तै प्रचण्डले ओलीलाई प्रतिगमनतिर लागे, राजा बिउताउनेतिर लागे भनिरहेछन्, ओलीले प्रचण्डलाई राजासँग साँठगाँठ गर्यो भनिरहेछन्, कुरा के होला तिनीहरूको?
यो वाहियात, यो एकअर्काप्रतिको प्रतिशोध मात्रै हो, एकअर्काप्रतिको प्रतिशोध मात्रै हो। यो चाहिँ मलाई चाहिँ एउटा बडा जिज्ञासा लागिरहेछ, अब आर्मीले चाहिँ के गर्छ भन्ने कुरामा जिज्ञासा लागिरहेछ क्या। सबै कुरा आर्मीले पनि देखिरहेछ। अहिलेसम्म अब राजनीतिक हस्तक्षेप नभएको संस्था आर्मी हो होइन। नेपाल प्रहरीलाई त राजनीतिक दलले कुन हैसियतमा पुर्याइदिए, बेला मौकामा घटनाहरू आइरहेकै छन्, काण्डहरू आइरहेकै छन्। अब आइजिपीलाई तितो तितो शब्दमा आलोचना गरेको जस्तो हुन्छ, तर आफ्नो संस्थाको गरिमा जोगाउन नसक्नु आइजिपीहरूको चाहिँ अहिले ठुलो कमजोरी देखिएको छ। आफ्नो सिपाहीहरूको मनोबल कायम राख्न नसक्नु, उनीहरूको अनुशासनलाई कायम राख्न नसक्नु, उनीहरूमाथि भइरहेका जुन खालका भौतिक प्रहारहरू छन् त्यसलाई निरुत्साहित गर्न नसक्नु, पुलिसको व्यावसायिकतालाई जोगाउन नसक्नु, कतै न कतै अब प्रहरीका प्रमुखहरूको त दोष देखिन्छ नि त त्यहाँनिर। राजनीतिक दलहरूसँग अनावश्यक रूपले झुकिरहेका छन्। त्यो कारणले गर्दा राजनीतिक दलका नेता कार्यकर्ताले प्रहरीलाई टेर्दै नटेर्ने, प्रहरीलाई कार्यकर्ताभन्दा पनि निम्न स्तरको व्यवहार गर्ने गरेको देखिन्छ। त्यसले गर्दा प्रहरीको गरिमा पहिलाको जस्तो रहेन र आर्मी त यी चिजहरूबाट मुक्त छ, आर्मीले त आफ्नो गरिमा जोगाउन सकेको छ भने आजको दिनमा अब देशको यो सारा परिस्थितिलाई हेरिराख्दाखेरि, अन्तर्राष्ट्रिय चाहिँ परिवर्तनहरूलाई हेरिराख्दाखेरि नेपाल आर्मीले पनि अब आफ्नो भूमिका के हो त भन्ने कुरामा अलिकति एक्सर्साइज चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
यो जस्तै राजाको सम्बोधनले त्यो डिप्लोमेट वर्ड्सहरू तपाईँको जुन प्रयोगहरू भएको छ त्यसलाई ठुला समाचारहरूले र नेताहरूले ठुलो थ्रेटको रूपमा लिए,
होइन, यो यसपालि अचम्मै भयो त्यही भने।
राजावादीहरू उत्साहित भए। अब राप्रपा हामी अहिले संवाद गरिरहेको थियौँ, पोखरामा आन्दोलित छ, देशव्यापी रूपमा बाइक र्यालीहरू निक्लेका छन्, भोलिपल्ट काठमाडौँ केन्द्रित आन्दोलन हुने कुराहरू पनि छन्। गणतन्त्र फालिन्छ के छ, अब सफल हुन्छन्?
होइन, यो तरिकाको व्यवस्थाले दुई चारजना नेता पालिन्छन्, दुई चारजना नेताका आसेपासे पालिन्छन्, देश जोगिँदैन। हेर्नुहोस्, युवा पङ्क्ति जोगिँदैन होइन। आज किन मान्छे विदेश गयो, किन भन्दा देशमा अवसर नपाएर गयो हो नि त। अनि देशमा चाहिँ अवसर सिर्जना हुनै नदिने, मुखले फेरि चिल्ला कुरा गर्ने, अधिकार दिएका छौँ भन्ने, अनि खाना नदिएर कस्तो खालको अधिकार दिएको, बस्न नदिएर कस्तो खालको अधिकार दिएको?
होइन, त्यही विरुद्धको त राजाको अभिव्यक्ति देखियो नि सन्देश
त्यही भने मैले होइन, यो काङ्ग्रेस, एमाले, माओवादी, रासोपा जति पनि गणतन्त्रवादी दलका नेता कार्यकर्ता छन्, यिनले पनि यो कुरा बुझ्नु पर्यो के। बोल्न दियो रे, कस्तो खालको बोल्न दियो भन्दा खाना नपाउने गरी बोल्न दियो, देशमा बस्न नपाउने गरी बोल्न दियो, तपाईँ बालबच्चासँग बस्न नपाउने, आफ्नो परिवारसँग बस्न नपाउने, विदेश भाग्न पर्ने गरी तपाईँलाई बोल्न दिएर के गर्नुभयो तपाईँले त्यो बोलेर? बरु बोल्ने अधिकार चाहिँदैन, पेटभरि खाने अधिकार देऊ, राम्रो लुगा लाउने अधिकार देऊ, राम्रो घरमा बस्ने अधिकार देऊ, राम्रो शिक्षा पाउने अधिकार देऊ, निःशुल्क स्वास्थ्यको अधिकार देऊ, देशमै रोजगारको अवसर देऊ न, त्यो अधिकार देऊ न। यो फाल्तु फोकटिया बोल्ने अधिकार चाहिँदैन क्या।
हो। यसैको लागि चाहिँ स्वाभिमानको लागि, राष्ट्रियताको लागि राजाको अभिव्यक्ति आएको हो
त्यस्तै त्यस्तै लाग्छ त्यस्तै।
लाग्छ। कतिको उत्साहित हुनुहुन्छ तपाईँहरू, के छ?
मेरो त भनाइ के हो भन्दा हेर्नुहोस्, मैले त पहिलेदेखि भनिरह
किनभने राजाको अर्थपूर्ण सक्रियता भनेर ठुला न्युजहरूमा छापिएको थियो, त्यसको भोलिपल्टै राजाको प्रजातन्त्र दिवसमा यो खालको एउटा थ्रेटपूर्ण
होइन, मेरो पहिलेदेखि नै बुझाइ छ, राजा भनेको खोपीको देउता बन्नु हुँदैन, राजा भनेको निरीह बन्नु हुँदैन, राजा भनेको हात बाँधेर बस्ने पद पनि होइन, झन् नेपाल जस्तो देशमा त हुँदै होइन हेर्नुहोस्, होइन। त्यो कारणले गर्दा राजाको सक्रियता पहिलेबाट हुनुपर्थ्यो, तर अहिले के छ, अन्तर्राष्ट्रिय राजनीतिले पनि कतै न कतै राजालाई चाहिँ केही न केही मानेमा सहयोग हुन सक्ने गरी अन्तर्राष्ट्रिय राजनीति अगाडि बढिरहेको अवस्थामा अब चाहिँ यो सक्रियता अलिक अझ चाहिँ तीव्र हुनुपर्ने हो, अझै तीव्र हुनुपर्छ,
पैदल यात्रा पनि हुन सक्ने सम्भावना छ अरे राजाको।
होइन? गर्नुपर्छ गर्नुपर्छ गर्नुपर्छ
निर्मल निवासबाट निक्लेर
गर्नु पर्यो। मैले भने नि, अब अन्तर्राष्ट्रिय राजनीति जसरी गइरहेको छ त्यो हिसाबले त या त देश डुब्छ अहिलेकै अवस्था, अहिलेकै यो वातावरण हेर्दाखेरि त जसरी विश्व राजनीति अगाडि, किनभने हामी न चीनलाई विश्वासमा लिन सक्ने, न भारतलाई विश्वासमा लिन सक्ने, न अमेरिकालाई विश्वासमा लिन सक्ने।
निर्मल निवास, हजुर,
हिजोको जो बाइडेन प्रशासनले जति पनि नीति नियम कार्यक्रम लागू गरेको थियो, आज ट्रम्पको प्रशासनले त ती सबै खारेज गर्दैछ त। अनि आजको अवस्थामा नेपालका राजनीति गरिरहेका मान्छेहरूले अमेरिकासँग कस्तो सम्बन्ध बनाउने अथवा डोनाल्ड ट्रम्पसँग कुन तरिकाले हामीले वार्ता गर्ने भन्ने विषयमा यिनीहरूले केही सोच्न सके? त्यो खालको मिटिङ बसेको त्यो केही छनक पाउनुभयो? मतलबै छैन नि,
एकअर्काप्रति आलोचना क्रिया प्रतिक्रिया बाहेक
केही पनि मतलब छैन, केही मतलब छैन। दुई चारजना खाना नपाएका भिखारीहरू युएसएड फिर्ता ल्याउनुपर्छ।
अनि यही सम्बोधनमा राजाको सम्बोधन देश र जनताको पक्षमा थियो, सबैलाई चार जात 36 वर्णलाई एकै ठाउँ ल्याउने थियो, एउटै छातामुनि गराउने थियो, देशको लागि केही गरौँ भन्ने थियो।
राजाको, मैले भने राजाको अभिव्यक्तिले कसैको पनि अस्तित्वलाई सिद्ध्याउँछु भने छैन, कसैको राजनीति सिद्ध्याउँछु भने छैन, कसैलाई बहिष्कार गर्छु भने छैन, कसैलाई पन्छाउँछु भनेको छैन।
जनतालाई आह्वान गरेको छ, जनतालाई त आह्वान गर्न पाएन,
सबै मिलेर, सबै जनता, राजनीतिक दल सबै मिलेर देशलाई समस्याबाट बाहिर निकालौँ भनेको छ। यो सकारात्मक कुरा हो नि, होइन?
मलाई साथ दियो भन्नुभएको छ।
यो सकारात्मक कुरा सबै मिलेर
तर ठिक छ, गणतन्त्रवादीहरूले विरोधका कुराहरू ल्याए होला, ल्याउँछन् होला होइन, अझै के होला, तर जसले राजाको मुद्दा बोकेका छन् उनीहरू एकीकृत भएर देशभक्त राष्ट्रवादीहरू अब राजाको आह्वानलाई स्वीकारेर सडकमा आउँछन् भने केही छिटपुट घटनाहरू त घटे।
होइन, त्यो विरोध गर्नु जरुरी नै छैन। यो यस्तो छ क्या सर यार, यो अब यी चाहिँ पसल थापेर बसेका राजावादी एक ठाउँमा आएर पनि कति एक धार्नी पनि पुग्दैन, हैसियतै नभएका राजावादीहरू छन्, होइन?
भनेपछि काङ्ग्रेस, एमाले, माओवादी यी सबै ठुला दलहरू भित्रैकै राष्ट्रवादीहरू आउनु पर्यो।
बुझ्नुपर्ने कुरा के हो भन्दा यो देशको पावरफुल संस्था अहिले पनि आर्मी हो। आर्मीको मुभ के हुन्छ भन्ने कुरा हो।
ओहो,
त्यस पछाडि राजनीतिक दलहरूले आफ्ना कमजोरी महसुस गरेर चेत्ने कि नचेत्ने भन्ने कुरो हो के। यो चाहिँ पसल थापेर बसेका राजावादी एक ढिक्का भएर पनि उखाड्ने के हो र भने त्यो भ्यागुताको धार्नी राजालाई यिनीहरूसँग विश्वास भएको भए राजाले चाहिँ मलाई लाग्छ अहिलेसम्म एउटा चाहिँ बृहत राष्ट्रवादी शक्ति निर्माण गर तिमीहरू भनेर भनिसकेको अवस्थामा त्यो व्यवहार त देखिन्थ्यो होला नि, खोइ त त्यो।
आफै अघि बढ्ने खालको सङ्केत गरे हो नि त त्यसो भए।
अनि किन राजाले आफै अगाडि बढ्ने सङ्केत गर्नुभयो? किन यो पसल थापेर बसेकाहरूको चरित्र बुझेर हो नि त। त्यो कारण मैले भनेको कि यो भ्यागुताको आफूलाई पनि विश्वास रहेन। अब राजाले बुझेको अथवा भनौँ नेपालको राजनीतिमा हस्तक्षेप गर्न सक्ने केही संस्थाहरू, केही शक्तिहरू हुन सक्छन्, तिनीहरूको मुभ अनुसार नै यहाँ धेरै कुरा परिवर्तन हुन्छ।
ए भनार्थ प्रहरी, सशस्त्र प्रहरी, नेपाल आर्मीहरूको
होइन, सुरक्षा निकायहरूले पनि सोच्नुपर्छ, किन भन्दा आर्मी त आफ्नो व्यावसायिकतामा छ, आर्मीभित्र राजनीतिक हस्तक्षेप नभएको हुनाले आर्मीको गरिमा कायम नै छ, तर प्रहरीको गरिमा कायम छ कि छैन भन्ने कुरो त प्रहरीका अधिकारीहरूले पनि सोच्नु पर्यो नि त। प्रहरीको सिपाही
वास्तवमै राजा तपाईँको जे भन्ने गरिएको छ, धेरै ठुला विश्लेषकहरूले पनि, जस्तै तपाईँको जीवराम भण्डारीहरूले पनि के भन्नुभएको थियो भने राजा अहिले बसिरहेको दरबारबाट निक्लिएर पशुपति जाने, भगवानको दर्शन गर्ने, त्यहाँबाट पैदल आएर नारायणी छिर्यो भने कसैले पनि रोक्दैन, अनि सेनाले पनि साथ दिन्छ, प्रहरीले पनि साथ दिन्छ, जनताले पनि साथ दिन्छन्, यी नेताहरूले आफै सेलेन्डर गर्छन्, यो व्यवस्था फेरि राजतन्त्रात्मक सुरु हुन्छ भन्थे। सङ्केत त्यो गर्नुभयो राजाले।
राजाले त्यो सङ्केत गर्नु भएको भन्दा पनि मेरो विश्लेषण के हो भने नेपालको सुरक्षा निकायले चाहिँ बुझ्नु पर्यो कुरा। नेपालको सुरक्षा निकायले विषयवस्तुको संवेदनशीलतालाई ग्रहण गर्न पर्यो भन्ने कुरा हो के। 2 लाख हुँदो रहेछ हाम्रो आर्मी, सशस्त्र र पुलिसको सङ्ख्या 2 लाख हुँदो रहेछ। यो 2 लाख जनशक्तिले संवेदनशीलतालाई बुझ्नु पर्यो। यो 2 लाख जनशक्तिले संवेदनशीलतालाई नबुझेसम्म यहाँ मलाई लाग्दैन यो पसल थापेर बसेका राजावादीले सडकमा उफ्रेर व्यवस्था परिवर्तन गर्न सक्छन्। हेर्नुहोस्, यो तितो कुरा
जति राजावादीहरूले कार्यक्रम गरे, साथ के अरे आन्दोलन गरे, झन्डै नै त्यतिकै गणतन्त्रवादीहरूले फेरि विरोध पनि गरे राजाको अभिव्यक्तिको।
छ होइन। राज संस्थाको नाममा 50 जना सडकमा ल्याएर उफार्नु भनेको राज संस्थाको मुद्दा बलियो बनाउनु हो कि हास्यास्पद बनाउनु, त्यो त आम मान्छेले बुझ्छ त यार, होइन? त्यत्तिकै गणतन्त्रवादीले चुनौती दिन्छन् र 5000 मान्छे उतारेर देखाऊ, 10,000 मान्छे उतारेर देखाऊ भनेर यही चरित्र देखेर च्यालेन्ज गरे हो नि। यो हामी सबै एक
यो आह्वानलाई बुझेर अब एक ठाउँ चाहिँ आउनु पर्यो। त्यसो भए
होइन, हामी सबै एक ठाउँमा आउनुपर्छ भन्ने कुरो यिनलाई बुझाइदिन पर्छ र सबै उमेर खाएका, अनुभवले पाकेका, 101 चाहिँ विद्वान, 101 ठुला विश्लेषक छन्,
अब पनि नआयो भने त जनताले चिन्ने भयो नि त, हिजोसम्म राजा बोलेनन् भन्थे।
जनताले चिनिसकेका छन्। त्यही भएर राजा गएको ठाउँमा मास ठुलो हुन्छ, राजाको मुद्दा बोकेर गएकाहरूको ठाउँमा मास हुँदैन। त्यो त जनताले पनि बुझिसकेका छ।
हुन्छ अभिषेकजी, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपालमा।
हस् हस्, जय नेपाल।